नेपालमा यदि हामीले साँच्चै राम्रो गर्ने हो भने नेपाललाई विदेशीहरूको हस्तक्षेपबाट मुक्त गर्न सक्ने दृष्टिकोण, विचार, राज्य, नेतृत्व र जनता चाहिन्छ। यसको एउटा श्रृङ्खला राम्रोसँग नमिलेसम्म नेपाल कहिले पनि माथि लाग्नेवाला छैन र यहाँ बाधा परिरहेको छ। भन्नुहोस् न, अन्तर्राष्ट्रिय सम्बन्धबाट हामी अलग बस्न सक्दैनौँ। आजको विश्वबाट हामी एक्लै बस्न पनि सक्दैनौँ, बस्नु पनि हुँदैन। आजको विश्व भनेको सहकार्यको विश्व नै हो, होइन, सहयात्राको विश्व नै हो। तर हाम्रो जस्तो देशका आकाङ्क्षाहरूलाई कुण्ठित हुने गरी अरू कुनै पनि तेस्रो शक्तिले निर्णय गरिदिने कुरा र उसले आफ्ना इच्छाहरू नेपालमा लाद्ने कुरा रहँदासम्म नेपाली जनताले कहिले पनि स्वतन्त्रतापूर्वक निर्णय लिने र स्वतन्त्रपूर्वक राष्ट्र निर्माण गर्ने काम गर्न सक्दैनन्। त्यसैले हाम्रो दृष्टिकोण के छ भने राष्ट्रिय स्वाधीनतालाई सुनिश्चित गर्न सक्ने विचार, नेतृत्व, सत्ता जरुरी छ। नेपालको राज्य व्यवस्था सर्वाधिक सङ्कटमा गुज्रिरहेको छ। नेपालको राज्य प्रणालीको बारेमा आज कोही पनि नागरिकहरू सन्तुष्ट छैन। कुनै पनि दलहरूले यो एकदम ठिक हो भनेर चाहिँ जवाफ दिइरहेको, विश्लेषण गरिरहेको परिस्थिति छैन। नेपालको राज्य प्रणाली एकदम ठुलो सङ्कटबाट गुज्रिरहेको छ भन्ने विश्लेषणहरू दैनिक चलिरहेको छ र यसले पनि जनतालाई एकदमै चिन्तित बनाइरहेको छ, होइन? यो कता जाला त, होइन, कसले नेतृत्व गर्ला, कसले निकास देला भन्ने एउटा ठुलो ठुलो बहसहरू चलिरहेको छ र त्यसको बिचबाट अन्तर्राष्ट्रिय परिस्थितिको प्रभावसहित नेपालको राजनीतिलाई आफ्नो ढङ्गले व्याख्या गर्दै जाँदाखेरि नेपालको राजनीति जनताले चाहेको जस्तो रूपान्तरणतिर, अग्रगमनतिर, होइन, समृद्धितिर, स्वाधीनतातिर जान्छ कि जाँदैन भन्ने कुराले चिन्तित बनाएको छ र अहिले हेर्दा त्यतातिर गइरहेको छैन। एउटा ठुलो भुमरीमा देश चाहिँ घुमिरहेको जस्तो, होइन, एउटा चक्करमा चाहिँ गुज्रिरहेको जस्तो हामी देख्छौँ र यहाँ बहसहरू चलिरहेका छन्। बाहिर रङ रोगन चाहिँ तामझाम जस्तो बनाउने, तर जीवन पद्धति खोक्रो भएर गएर अन्तिममा निषेध हुने, सिद्धिने यतातिर जो देश गइरहेछ त्यसको समाधान भनेको नि हामीले के देख्छौँ भने अहिलेकै राज्य प्रणालीबाट सम्भव देखिँदैन। यसको समाधान भनेको पनि समाजवाद हो भन्ने हाम्रो दृष्टिकोण छ। आज प्रतिस्पर्धा भनिन्छ तर जनताको मत निर्णायक छैन, पैसा निर्णायक छ, पुँजी निर्णायक छ, होइन। जनताको मत अहिले स्वतन्त्रतापूर्वक र स्वच्छतापूर्वक प्रयोग हुने स्थिति छैन। जनता आफै पनि विचलित भएको स्थिति अहिले देखिन्छ, होइन। जनताले आफ्नो मतलाई के को निम्ति कसरी प्रयोग गर्ने भन्ने ठाउँमा जनता छैन अहिले। त जनता त आज के हुन्छ, भोलि के हुन्छ, कसले के दिन्छ भन्नेबाट एकदमै प्रभावित हुने स्थिति छ र नेपाली समाज र नेपाली जनताको मनस्थिति नै गिजोलिएको जस परिवेश छ, यसमा हामीले एक एक अंशमा समाधान खोजेर हुँदैन।